Rolling. Welcome back to another video. So यो भिडियो चाहिँ हामी स्पेसल्ली नेपाल भर्सेस श्रीलङ्काको त्यो म्याच थियो, एएफसी क्वालिफायर सेकेन्ड म्याच थियो, त्यहाँ भएको स्पेसल मोमेन्टहरूको बारेमा कुरा गर्नेछौँ। सो यो अलिकति देखि पनि हाल्नुभयो होला साम्बा फ्रिकिक, यही इम्पोर्टेन्ट मोमेन्टको बारेमा लिएर चाहिँ हामी कुरा गर्नेछौँ। So I'm with Naim Sultan दाई, welcome दाई।
Thank you, thank you for having me again.
Okay दाई, हामी यो बोर्ड छ यहीँबाट नै लागिहालौँ दाई। साम्बा फ्रिकिक भनेको छ, जस्तो हिजो दाई म वाचलन गरिरहेको थिएँ, साम्बाले गोल हान्यो है,
कुन गोल? धेरै गोल हान्यो त।
फ्रिकिक गोल हान्यो, फ्रिकिक गोल हान्यो, गोल भयो के दाइ, तर गोल पनि दिएन। त्यहाँ केही क्लु नै भेटिएन क्या दाइ। अब यताउता काहीँ केही न्युज आयो क्या भनेर न्युज पनि हेरेँ, केही क्लु नै भेटिनँ दाइ होइन। सो दाइ भएको चाहिँ के थियो दाइ?
सो म नि त्यति बेला अलिकति कन्फ्युज नै भएको थिएँ त्यो फ्री किक लिँदाखेरि, है गोल कस्तो राम्रो छिर्यो किन फल दियो भनेर।
हजुर दाइ,
अब यसको लागि चाहिँ भिडियोमै जाउँ पहिला होइन।
ओके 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 दाइ,
मैले चाहिँ यसको लागि त्यो हाम्रो च्यान्टे हरिस रेफ्री हुनुहुन्छ होइन, उहाँसँग अनि मैले यसो कन्सल्टेसन लिइहालेँ, एक्सपर्ट भ्यू खास के हो, नियम कता के भएछ भन्दाखेरि मैले नि गेस गरेको त्यो थिएँ र लास्टमा गएर त्यही नै रहेछ, तर एक्ज्याक्ट नियम चाहिँ के हो थाहा थिएन।
ओ ओ ओके
सो त्यो नियम अलिकति म बुझाउन यहाँ प्रयास गर्छु।
ओके, फर्स्टमा फ्री किक हेरौँ दाइ एकचोटि है।
सो यो एकदमै जिज्ञासा भएको टपिकमा पर्छ अब हिजोको गेमपछि होइन।
ओ हो,
सो साम्बाले फ्री किक पाउनु भएको थियो, फ्री किक हाम्रो 35 मिनटमा here is Samba होइन।
एक्ज्याक्टली रेडी रहेछ। हो
सो एउटा पोइन्ट अब के नोटिस गरौँ भन्दाखेरि यो वालको छेउमा हामीले दुईवटा प्लेयर स्ट्याटिक पोजिसनमा स्टेसन गरेको छौँ होइन। एउटा रश्मि कुमारी घिसिङ हुनुहुन्थ्यो, अर्को को थियो मैले खासै
ओके
याद गरिनँ, that's न ओके अनिता बस्नेत हुनुहुन्थ्यो।
ओके, अनिता बस्नेत,
सो रश्मि र अनिता, यहाँ मेन कल्प्रिट चाहिँ यहाँ रश्मिको जान्छ होइन। सो प्यारलली नै उभिरहेको छ। सो पोइन्ट के हो भन्दाखेरि
हजुर दाइ,
अब यो फ्री किक लिन लागिरहेको साम्बाले होइन,
हजुर।
ठ्याक्कै यो फ्री किक लिँदाखेरि मैले यहाँ पज गरेँ,
ओ कस्तो टाइमिङमा पज भयो दाइ।
रश्मिको यहाँ पोजिसनिङ हेरौँ है। सो नियममा के रहेछ भन्दाखेरि जुन डिफेन्सिभ वाल छ, 3 भन्दा बढी मान्छे छ भने त्यो डिफेन्सिभ वालमा अपोजिसन के अरे त्यो एट्याकिङ टिमको प्लेयर चाहिँ कि स्ट्याटिक वेमा बस्नु पर्यो होइन, कि अब अगाडिबाट यसरी जुन रन गर्नु खोजेको छ एटलिस्ट 1 मिटर छोडेर चाहिँ रन गर्नुपर्छ, कुनै इन्टरफियरेन्स चाहिँ हुनु भएन।
ओ अँ हुनु भएन, यहाँ भइरहेछ
स्पेसली जब बल चाहिँ उनीहरूको माथिबाट गइरहेको छ, किनभने त्यो वाललाई डिस्टर्ब गरेको जस्तो गनिँदो रहेछ क्या।
एक्ज्याक्टली, बल यहाँ छ। ओके,
सो त्यही नै भयो। सो त्यही कारणले चाहिँ यसलाई फल दियो, रेफ्री पुरै हेरि नै रहनु भएको थियो अनि नाइस फ्री किक होइन।
रश्मि पुस गरेर
सो त्यही नै हो। सो नियम चाहिँ त्यो रहेछ, त्यही कारणले गरेर अनि सिधै यहाँ रेफ्रीले फल नै कल गर्नुभयो। सो यो नियम मलाई नै थाहा छैन, मैले पछि थाहा पाएँ त्यही हाम्रो च्यान्टे हरिस दाईसँग कुरा गरेपछि। सो यस त्यही रश्मिलाई बोलाएर फल दिएको छ।
यो रश्मि अब डिसपोइन्टेड है।
स्लो मोसनमा एकचोटि फेरि हेरौँ, नियम चाहिँ त्यो रहेछ।
ओके ओके ओके
अब एउटा नयाँ नियम अब हाम्रो भ्युवर्सहरूको लागि पनि भयो, यसरी फुटबल नलेज बढ्दै जान्छ हाम्रो।
ओके, सो ओके, यो स्लोवालामा पनि छ यो रिप्लाई।
स्लोमा अनि आउँछ, म त्यही कुर्दै थिएँ। सो 1 मिटर छोडेर चाहिँ अगाडिबाट मुभ गर्नुपर्ने रहेछ।
सो ओके ओके दाइ,
सो एगेन हामी हेर्न सक्छौँ यहाँ रश्मि ऊ कोलाइड नै गर्यो कि रश्मिले, लाइक त्यो इन्टरफेरेन्स नै गन्यो।
ओके, अँ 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 अँ
अब यो बल उनीहरूको माथिबाट जाँदै गर्दा त पुरै त्यो वाललाई नै ढकालिरहेको छ रश्मिले।
ए
सो त्यही कुरालाई अब इमिडिएटली फल कल गरिदियो रेफ्रीले। If मेबी यो गोल नभएको भए चाहिँ फल दिँदैन थियो होला।
जस्तो ओके, जस्तो दाइ यस्तो कन्डिसनमा होइन दाइ, जस्तो यो यस्तो भयो भनेर फेरि एकचोटि रिटेक हान्ने त्यस्तो के छैन दाइ त्यस्तो?
नै यो अब फल हो होइन, फल पछि चाहिँ इन्डाइरेक्ट फ्री किकबाट गेम रिस्टार्ट हुन्छ फर डिफेन्सिभ टिम। सो त्यही नै गर्यो, त्यही पोजिसनबाट जुन ठाउँमा वाल राखेको थियो त्यहाँ इन्डाइरेक्ट फ्री किक दियो डिफेन्सिभ टिमलाई, यो केसमा श्रीलङ्कालाई, अनि त्यहाँबाट गेम सुरु भयो।
सो तर फ्री किक बगाल थियो है दाइ।
नेक्स्ट जिज्ञासा के छ तपाईँको?
ओके ओके ओके, ल यो एउटा एकदमै एकदमै आइरहेको कुरा होला, प्रीति राईको इन्जुरी चाहिँ जस्तो हिजो गेममा देख्यो त हामीले स्टार्टिङ गराएको थियो प्रीति राईले, जस्तो लाओससँग गराएको थिएन, श्रीलङ्कासँग पाएको थियो स्टार्टिङ। सो अलिकति हेर्दा दाइ इन्जर भयो दाइ है, जस्तो यस्तोमा अलिकति प्रब्लम जस्तो देखिरहेको थियो। So let's talking about the Preeti Rai injury दाइ।
सो अब यो केसमा मभन्दा फिजियो भएको भए चाहिँ अझै राम्ररी दिन्थ्यो, तर मैले नि स्पोर्ट्समा काम गरे अनुसार मेरो भ्याएको नलेजले म अलिअलि समवाट एक्सप्लेनेसन दिन्छु। बट यो चाहिँ सुरुमा के भन्छ, I am not a medically certified person है यो कुरामा कुरा गर्नको लागि।
ओके ओके ल ल, ओके ओके ल,
बट मेरो अब स्पोर्ट्स इन्जुरी मेरो प्लेयरहरूसँग डिल गर्दाखेरिको नलेजले म अलिकति केही मलाई थाहा भएको कुराहरू भन्न चाहन्छु।
ओके ओके दाइ,
सो प्रीतिको अब अगाडि बढ्नु अगाडि हामीले के बुझ्नुपर्छ, प्रीतिको अलरेडी एउटा नि इन्जुरी छ, वाफभन्दा अगाडि पनि थियो, वाफमा फेरि त्यो भयो, बल्झ्यो, अनि त्यसपछि सर्जरी नै गर्यो प्रीतिले, धेरै टाइम पनि भएको छैन, सर्जरी गरेर आएर त्यो भयो।
हो हो, वाफ फाइनलमा पनि भयो।
अब त्यो केसमा अब यहाँ एकचोटि इन्जुरी हेरौँ, प्रीति यहाँ छ होइन, प्रीतिले बल पाउँछ, अब यो डिफेन्डरले उसको ठ्याक्कै कोलिजन हुन्छ।
स्लाइड गर्यो, ओके,
कोलिजन कस्तो प्रकारको हुन्छ, प्रीति इमिडिएटली लड्छ होइन आफ्नो नि समाएर, भने इमिडिएटली केही न केही फिल भयो प्रीतिलाई आफ्नो निमा।
पेन भइसक्यो त्यहाँ। ओके, फेरि नि प्रब्लम अलरेडी थियो।
So I think it's the same knee होइन। इमिडिएटली गेम पनि स्टप भयो, प्रीति त्यहाँ नि त्यो गर्नु त्यहाँ इमिडिएटली त्यो पनि बोलाइन्छ। प्रीतिले यहाँ देखाइरहेको छ आफ्नो यता भित्रपट्टिको यहाँको लिगामेन्ट होला, यसलाई के एमसिएल कि के भन्छ होइन, तर त्यो हो कि होइन है, फेरि म त्यो शब्दहरू यहाँ एकदमै ख्याल गरेर चलाउन चाहन्छु, मेडिकल शब्दहरू।
Okay okay ओके
सो यो कसरी भयो त भन्दाखेरि मेरो विचारमा यो स्लोमोमा हेरौँ,
ओके,
ट्याकल आइरहेको छ, कोलाइड भयो, तर कोलाइड निमा भएको छैन, तर निमा कसरी प्रब्लम आयो भन्न सकिन्छ होइन। यहाँ जुन दुईजनाको खुट्टा बजारेको छ, के भयो भन्दाखेरि अब यो कसरी देखाऊँ भन्दाखेरि खुट्टा देखाउनु भए त हुन्थ्यो होइन।
यसरी देखाउनु।
सो म यो खुट्टा भयो होइन। सो अब यहाँ कोलाइड हुँदाखेरि यो एङ्कल यसरी ट्विस्ट भयो, यो एङ्कल यसरी ट्विस्ट भयो, ट्विस्ट हुँदाखेरि यहाँको यो होल यो के भन्छ यो सिनको बोन, यसलाई के पो भन्थ्यो होइन, त्यो पनि ट्विस्ट भयो होइन।
नसा, ओके ओके, ओके,
त्यो हुँदाखेरि यहाँको जुन त्यो हुन्छ नि त्यसमा प्रेसर पर्छ क्या। यो मलाई पनि एकचोटि यो मलाई थाहा भएको किन भन्दाखेरि मैले नि आफूले यो ट्रेनिङ गर्दाखेरि एकचोटि सुट हानेको थिएँ, सुट हान्दाखेरि मेरो नि ठ्याक्कै त्यसरी ट्विस्ट भएको थियो, अनि यो निको यो इनर यसमा पेन भएको थियो, अनि धेरै दिन बस्यो क्या फेरि मेरो त्यो पेन।
निमा माथि यस्तोमा गयो।
सो I think त्यो नै भयो।
ओके,
एन्ड then immediately Preeti त्यो जान्छ।
Preeti ल,
सो निको कुनै लिगामेन्टमा त्यति बेला ओभर स्ट्रेच भएर अथवा के भएर उसको पेन भयो जस्तो छ होइन। सो अब कुरा के हो भन्दाखेरि प्रीति कतिको फिट छ, यो सामान्य इन्जुरी हो कि के हो भनेर होइन।
जस्तै यो भइसकेपछि प्रीति राईलाई एकछिन बाहिर लगेर ऊ भइसकेपछि फेरि प्रीति राई इन भएको थियो नि त, अनि पछि अलिकति गाह्रै जस्तो देखिएको थियो।
आइसिङ पनि गरायो। सी अब यहाँ फिजियोले के गरिरहेको छ हेरौँ।
ओके,
सो फिजियोले आइस प्याक हालेको छ इमिडिएटली होइन, किनभने त्यो प्रीतिको स्पेसली इन्जुरी त्यो अलिकति भएकै इन्जुरी हो भने अलिक कसियसली नै ह्यान्डल गर्नुपर्ने हुन्छ। यो अलिक काटौँ है। सो प्रीति अलरेडी बाहिर गइसक्यो, अब फेरि प्रीति भित्र आयो है ग्राउन्डमा।
ओके, अनि प्रीति यहाँ छ, इन भइसक्यो।
प्रीतिले एक मुभ गर्छ, सक्दैन। फेरि हेरौँ है, यहाँ प्रीतिले टेस्ट गरिरहेको के आफ्नो नि, फेरि एकचोटि विचार गरौँ है।
ओके, ओके, प्रीति राई देखेर बाहिर छ। ओके, बाहिर गएर यस्तो गरिरहेको छ, यस्तो गरिरहेको छ, यस्तो गरेर
यहाँ प्रीति अझै टेस्ट गरिरहेको छ आफ्नो नि, अझै ठिक भएको छैन, स्क्वाट गरिरहेको छ, हेरिरहेको, एक जग गर्छ, क्विक चेन्ज गर्नु खोज्यो साइड मेबी होइन, फेरि पेन फिल भयो, अब सक्दिनँ भनेर प्रीतिले छोडिदियो नि।
अब प्रब्लम आयो, अब चाहिँ प्रब्लम आयो। प्रीति यहाँ लिभ भइसक्यो है, अब
सो यो इमिडिएटली त्यति बेला रिकभर भएन, त्यति कुरा चाहिँ हामीले फिक्स भन्न सक्छौँ।
भएन।
स्ट्रेचै भएको हुनुपर्छ कि कुनै मसल अथवा लिगामेन्ट त्यो भएको हो भने स्ट्रेच भएको छ भनेर। अनि प्रीति
अब चाहिँ नसक्ने कन्डिसन आयो।
नसक्ने भएपछि अनि त्यही नै भयो।
तर जस्तो दाइ यो भइसकेपछि स्ट्रेचरबाट लिएर जान्छ, तर गुड कुरा चाहिँ के आइरहेको थियो फेसबुकतिर भन्दा पनि हिँडेरै गइरहेको त्यो गुड न्युज जस्तो यो पोजिटिभ न्युज जस्तो उज्बेकिस्तानको यो टिममा अब हाम्रो नायक दाई पनि जानुभएको छ, नायक पौडेल काठमाडौँ पोस्टबाट।
त्यो पोजिटिभ न्युज नै भन्छु म, किनभने केही भएन।
सो दाइसँग कुरा गरेको थिएँ मैले, कस्तो कस्तो छ त प्रीति राईको कन्डिसन भन्दाखेरि यही कन्डिसनमा चाहिँ प्रीति राईको गाह्रो थियो। आफ्टर this बाहिर आइसकेपछि एकछिनबाट चाहिँ ओके फिट छ है भन्ने टाइपको भएको थियो अरे, र आउट अफ डेन्जर जस्तो चाहिँ छ भन्ने चाहिँ कुरा आएको छ।
कुल डाउन हुन थाल्यो। मेरो एउटा मेजर कन्सर्न भनेको उज्बेकिस्तान गेमको लागि रेडी हुन्छ कि नै।
Because यस त्यो बेला थियो, त्यो अलिकति सेलाउँदै गयो, पेन फिल भएन होइन, किनभने हाइपर एक्टिभ स्पोर्ट्स मुभमेन्टमा, किनभने त्यसपछि उभिएर गएपछि नि एकछिन त केही भएको थिएन, यत्तिकै टेस्ट गरिरहेको थियो उसले।
एकछिन।
तर एक फेरि स्प्रिन्ट ब्रस्ट हान्नु बित्तिकै पेन फिल भयो। आज अब ट्रेनिङ ग्राउन्डमा के भयो भन्ने अपडेट अझै आएको छैन हामीले होइन।
So okay okay.
So मेरो मेन प्रब्लम भनेको के हो भन्दाखेरि इभन if उसलाई निको फिल भइरह, उज्बेकिस्तानसँग हामी खेल्नु गइरहेको छौँ, 5 मिनट 10 मिनटमा एक स्प्रिन्ट अथवा एक साइड चेन्ज होइन, डिरेक्सन चेन्ज गर्नु बित्तिकै त्यो बल्झ्यो भने चाहिँ त्यहाँ समस्या आउनु सक्छ।
जस्तो त मलाई एउटा कुरा सोध्न मन लाग्यो कि जस्तो प्रीति राई हाम्रो टिममा हुनु भनेको एउटा स्ट्रेन्थ पनि हो नि त दाइ। जस्तो उज्बेकिस्तानले कतै न कतै त थाहा पाइसक्यो नि दाइ प्रीति राई यो भएको होइन। सो इनसाइड the game दाइ उज्बेकिस्तानले कतै न कतै आएर प्रीति राईलाई आएर यसरी पुस गर्ने त्योवाला चान्सेस दाइ केही त्यस्तो हुन्छ?
अब उनीहरूले जानी जानी इन्जुर पार्छु भनेर त गर्दैन मलाई विचार, मेरो विचार, किनभने त्यो युजलेस हो, बेकारमा येलो कार्ड किन खानु भनेर।
we विस नहोस् त्यस्तो, तर हो। ओके,
तर मैले अघि भने नि जुन एग्रेसिभ वेमा योभन्दा अगाडिको भिडियोमा उज्बेकिस्तानको एनालिसिस भिडियो त्यो हेर्नु, त्यो राम्रै भिडियो हो होइन।
यस, एनालाइसिस भिडियोमा ओके। अघि भर्खर आएको छ है हजुर।
अनि त्यो भिडियोमा जुन ट्याक्टिकल फलवाला पार्ट छ जुन एग्रेसिभ वेले, त्यो एकचोटि स्पेसली मिडफिल्डमा खेल्दै गर्दाखेरि त्यो एकचोटि ट्याक्टिकल फल त्यो एग्रेसिभ वेले हान्यो भने फेरि बल्झिन चाहिँ सक्छ है, चान्स चाहिँ छ।
गाह्रो पर्न चाहिँ। सो ओके दाइ, ओके।
बट स्टिल फेरि म के भन्न चाहन्छु, म कुनै मेडिकली सर्टिफाइड मान्छे होइन, सो मेरो चाहिँ वर्ड फर वर्ड नलिँदा हुन्छ। सो म भएको नलेजबाट मैले चाहिँ अलिअलि भनेको।
सो ओके दाइ, मैले अलिकति यसमै थोरै जान्छ जस्तो इम्प्याक्टको कुरा गरौँ दाइ। जस्तो प्रीति राई इफ होइन, we wish त्यस्तो नहोस् होइन, तर इफ त्यस्तरी त्यो निको प्रब्लममा त खेल्न सकेन भने दाइ होइन, प्रीति राईको त्यो ग्याप चाहिँ फिल हुने चान्सेस तपाईँले कस्तो देख्नुहुन्छ?
फर्स्ट गेम जस्तो सरू लिम्बू आउँछ होला मेरो विचारमा।
अनि त्यो ग्याप फिल हुन्छ होला दाइ प्रीति चाहिँ यहाँ टाइपले?
Gap feel like on the ball is Preeti a quality, तर अब त्यो दिन मिडफिल्डरको रोल के हुन्छ भन्ने कुरा हो।
यस दाइ।
Maybe more defensive. If Saru आयो भने अभियसली प्रीतिको ठाउँमा मेबी प्रीतिको जस्तो त्यो quick on the ball quality नपाउला होइन। फेरि सरू नराम्रो हो भन्नु खोजेको होइन, but Saru is also a very good player, tactically really smart player. अनि सरू आयो भने अर्को कुरा फेरि के हुन्छ भन्दाखेरि प्रीतिले फिल नगर्नु सक्ने जुन हाइट फ्याक्टर हो एरियल बलहरूको, त्यो कुराहरूमा चाहिँ सरूले चाहिँ फिल अप गर्नु सक्छ। बिग डिफ्रेन्स चाहिँ त्यही हो, on the ball distribution quick त्यसमा पर्नु सक्छ, but I think we will manage. Okay okay दाइ, गुड छ त्यसो भए। We will manage भनेपछि म ढुक्क भएँ है त दाइ ल। सो ओके, अब यहाँ प्रीति हामीसँग ओके अझै ट्रिटमेन्ट लिइरहेको थियो गेमपछि।
ओके सो अब हामीसँग अर्को एउटा कुकिङ छ होइन। सो ओके दाइ, एकदमै इम्पोर्टेन्ट कुरा आयो ग्रुप टेबल दाइ। 4 टिम एउटा ग्रुपमा, उज्बेकिस्तान, नेपाल, लाओस, श्रीलङ्का। सो सबैले दुई दुई गेम खेलिसक्यो। लाओस र श्रीलङ्का अहिले छोडिदिउँ होइन। लाओसले 16 गोल कन्सिड गर्दा श्रीलङ्काले 18। मलाई इन्ट्रेस्टिङ कुरा के लाग्यो भन्दाखेरि त मेरो एक्सपेक्टेसन के थियो भन्दाखेरि अब उज्बेकिस्तानले 10 हानेको टिमलाई नेपालले 10 त हानेन, तर नेपालले लाओसलाई 9 हानेको थियो, उज्बेकिस्तानले 9 त सकेन नि त लाओसलाई। सो अहिले के भन्दाखेरि गोल डिफ्रेन्स हेरौँ क्या त, दुइटै टिमको 17 सेम।
ठ्याक्कै सेम
यहाँ हेर्नु उज्बेकिस्तान र नेपालको हेर्नु के डिफ्रेन्सेसै छैन कि 0.6 यो 6
छैन। इभन यसपछि अझै एडभान्स टेबल भयो गोल 4 गोल एगेन्स्ट पनि सेम हुन्थ्यो।
एक्ज्याक्टली क्या। सो कन्सिड पनि भएको छैन। सो त्यसले गर्दा चाहिँ दाइ यो ग्रुपलाई अलिकति यो टेबललाई हेरौँ के दाइ, यसलाई समराइज गरौँ के दाइ।
अब सिचुएसन यस्तो आयो, यो दुईवटा टिम अब लास्ट ग्रुप गेममा भेट्ने, यो दुइटाबाट एउटा मात्रै टिम ग्रुप टपर हुनु पाउँछ, त्यो ग्रुप टपर चाहिँ एएफसी एसियन कपमा जाने।
यस, यो डिसाइडेड हुनु पाउँछ, एसिया कपमा जान्छ, सेकेन्ड भएको केही फाइदै छैन। ओके,
अब यहाँ खासमा नियम के हो भन्दाखेरि पोइन्ट इक्वल हुँदाखेरि के चलाइन्थ्यो भन्दाखेरि हेड टु हेड हेरिन्थ्यो। हेड टु हेड त खेलेकै छैन, त्यही लास्ट दिन हुन्छ।
खेलेकै छैन। ओके,
अब हेड टु हेड आउनु बित्तिकै पोइन्टमा त्यो त्यस्तो खालको सिचुएसन आयो, सो हेड टु हेडको कुरै भएन। अब हेड टु हेड पछि के हेरिन्छ भन्दाखेरि एएफसीको कम्पिटिसन रेगुलेसन अनुसार गोल डिफ्रेन्स हेरिन्छ, गोल डिफ्रेन्स पनि सेम।
सेम छ,
सो त्यसपछि गोल स्कोर्ड हेरिन्छ, गोल स्कोर्ड पनि सेम, गोल कन्सिडेड दुइटै टिमले खाएको छैन।
सेम 0।
सो यहाँसम्म चाहिँ सबै कुरा छुट्याउने कुनै वातावरणै भएन। अब यहाँ एउटा कम्प्लिकेटेड कुरा छ है एएफसीको रेगुलेसनको। इफ यो दुईवटा टिम फाइनल गेममा नभेटेर, जस्तो उज्बेकिस्तान र नेपालले सेकेन्ड गेममै खेलिसकेको भए उनीहरूको ड्र नै भएको भए, हेड टु हेडको पनि भएन, यो भएन, त्यति बेला चाहिँ के हो येलो कार्डवाला कुराहरू हेरिन्थ्यो होइन। बट सिन्स यो दुईवटा टिम चाहिँ ग्रुपको लास्ट गेममा भेटिरहेको छ, अब के हुन्छ भन्दाखेरि येलो कार्ड कन्सिडरेसनमा आउँदैन।
सिचुएसन यस्तो छ। ओके,
अब चाहिँ 90 मिनट गेम हुन्छ, त्यो 90 मिनटमा यदि 0-0 जुन भयो नि ड्र, ड्र हुनु बित्तिकै पेनाल्टी सुटआउटमा जान्छ।
0-0 जस। ओके, पोइन्ट ओके ल ड्र
यही नै हो एएफसी कन्फेडरेसनको नियम।
जस्तो वान एक एक्स्ट्रा 30 मिनट थप्ने चान्सेस भनेपछि if draw happen, penalty.
हुँदैन, हुँदैन, direct penalty shootout. If draw happens, it's penalty. 0-0 होस् या 10-10 होस्, फरक पर्दैन।
ओके, जस्तो दाइ, ल अर्को इमेजिनेसनवाला कुरा गरिहालौँ। If penalty भयो दाइ, कस्तो होला दाइ सिनेरियो? चान्सेस अझै अलिकति के के देख्नुहुन्छ तपाईँ?
अञ्जना पेनाल्टी स्टपर भनेरै चिन्ने गर्छौँ होइन। अनि गीता एउटा राम्रो पेनाल्टी टेकर हो, अस्ति देखिहाल्यो वाफमा पनि पेनाल्टी सुटआउट।
अस्ति देखिहाल्यो। गुड छ, पहिलेदेखि देख्दै आइरहेकै हो।
अनि हामी वाफमा लेबाननसँग होइन सेमी फाइनलमा पेनाल्टी त्यो जितेको पनि हो। हामी पेनाल्टीमा अलि राम्रो छौँ जस्तो लाग्छ। अर्को कुरा किन भन्दाखेरि उज्बेकिस्तानले चाहिँ श्रीलङ्कासँग पेनाल्टी एउटा सेभड भएको छ कि, सो त्यो आधारमा हेर्दाखेरि एडभान्टेज हो। बट त्यो भन्दै गर्दा यो ख्याल ख्यालको कुरा हो, चिया खाएर गर्ने कुरा हो। अनेस्टली पेनाल्टी सुटआउटको त्यो दिनमा त्यो मोमेन्टमा के हुन्छ त्यही नै हो कुरा। बट एटलिस्ट हामी ड्र गरेर नि गेम बचाउन सक्ने स्थितिमा चाहिँ गयो। धन्न एक गोल बढी हानिदिएन उज्बेकिस्तानले, नभए ड्र भन्ने अप्सन हुँदैन थियो।
ठिक छ, नेपालले नै एक एक्स्ट्रा हाले भए अझै माथि हुन्थ्यो।
हामीसँग अब ड्रको नि अप्सन छ, त्यही नै हो पोजिटिभ कुरा।
हामीसँग ड्रको अप्सन छ दाइ। सो ओके, अब
सो अब clash of the clash, ultimate clash हो यो।
पेनाल्टीमै पुग्छ। सेट, बवाल हुनेवाला छ दाइ। सो अलिकति सर्ट ऊ पनि गरौँ दाइ। जस्तो दाइ, के हुन्छ दाइ, के के रिजल्टमा टुङ्गेला दाइ? हामी एसिया कप पुग्छ त? बङ्गलादेश त गइसक्यो त दाइ।
खै यार, यो एकदमै अप्ठ्यारो क्वेसन सोधे यार तिमीले। योभन्दा अगाडिको एनालिसिस भिडियो,
हजुर दाइ।
अब यो हाम्रो अडियन्सलाई नै भनौँ, योभन्दा अगाडिको एनालिसिस भिडियो हेर्नुहोस् अनि तपाईँहरूलाई के लाग्छ होइन।
फेरि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हामीले नेपालको पनि भिडियो एनालाइसिस निकालिसक्यौँ, उज्बेकिस्तानको पनि भर्खर आइसक्यो। दुइटै हेर्नुहोस्, त्यसपछि के हुन्छ ट्याक्टिकल पार्ट साइडबाट।
त्यही नै हो। मैले चाहिँ यहाँ केही प्रिडिक्सन गर्न चाहिनँ। मैले चाहिँ all the best, good luck, fingers cross, we win, we win.
Okay, so that's it दाइ, that's it.
Bye, yeah, I think that's it.
So okay, thank you so much. यो भिडियो चाहिँ यसरी नै नेपाल भर्सेस श्रीलङ्काको त्यो म्याचको अनि यो पोइन्ट्स टेबलको बारेमा थियो। एनालाइसिस भिडियो आइसक्यो। So thank you so much, stay tuned, अझै धेरै आउन बाँकी छ है। Thank you so much, thank you so much दाइ।
Yeah.